गाउँपालिकाको 3 लाख, नगरपालिकाको चाहिँ 5 लाख अरे रेट है। यो रेट हो। यस्तो हुन्छ।
इन्टरटेन गर्नको लागि बजेट छुट्याइएको हुन्छ। हुँदैन, यस्तो अभ्यास छैन भने मलाई च्यालेन्ज गर्नुहोस् तपाईँहरू। कहाँ छ, कसरी हुन्छ, म तपाईँहरूलाई प्रस्तुत गरेर देखाइदिन्छु।
कुनै संरचनासँग त डर होस्, अख्तियारसँग डर छ? छ कसैलाई? छैन, छैन, छैन। अख्तियारसँग डरै छैन। महालेखा परीक्षकको कार्यालयसँग डर छ? छ, छैन। त्यो रेट छ नि त, त्यो भएर डर छैन।
इन्टरटेन गर्नको लागि बजेट छुट्याइएको हुन्छ। हुँदैन, यस्तो अभ्यास छैन भने मलाई च्यालेन्ज गर्नुहोस् तपाईँहरू। कहाँ छ, कसरी हुन्छ, म तपाईँहरूलाई प्रस्तुत गरेर देखाइदिन्छु।
गजब छ। बकौता उठाउनु पर्ने 4 खर्ब 15 अर्ब 3 करोड छ बकौता उठाउनु पर्ने। यतापट्टि बकौता उठ्दैन किन, के कारणले उठाइया छैन, त्यो उठाउनुपट्टि कोही पनि लाग्दैन। ब्याज तिर्नको लागि ऋण लिन पर्ने अवस्थामा देश पुग्दैछ। ब्याज तिर्न ऋण लिने।
भ्रष्टाचार कहाँ हुन्छ, कसरी हुन्छ, मैले एक रूपमा देखेको छु, तर निरीह भएर फर्किएँ, किनकि केही पनि हुँदैन रहेछ।
त्यो तत्काल शब्द केलाई भने 81 सालसम्म काम भएको छैन।
यसमा नियन्त्रण गर्ने प्रयास गरौँ। मधेसमा एडभान्समा पिसी लिन थालिसक्यो। कसले लिन्छ, कसरी लिन्छ, त्यो सबैलाई थाहा छ, तर कारबाही हुँदैन।
नवनियुक्त महालेखा परीक्षक तोयम राय सरलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु। सुशासन स्थापनाको लागि निर्भीक, कठोर र निर्मम बन्नको लागि आग्रह पनि गर्न चाहन्छु। यो शब्द अलि अनौपचारिक भयो भने माफी चाहन्छु। आजको आवश्यकता जिम्मेवार पाएको व्यक्ति कठोर र निर्मम नबन्दाको परिणामहरू हाम्रा आँखा अगाडि छन्। कुनै पनि समाजको सामाजिक अनुशासन हेर्न चाहिँ रोड र त्यहाँ हुने पार्टी भोज हेर्नुपर्छ अरे। कुनै पनि देशको अर्थतन्त्र कस्तो छ भनेर हेर्दा त्यहाँको स्टक मार्केट, पुँजी बजार हेरिन्छ अरे। कुनै पनि देशमा सुशासन कस्तो छ है भनेर हेर्दा त्यहाँको त्यो बेरुजुको अवस्था नै हेर्ने हो। आज यो अवस्था 11 खर्ब 83 अर्ब 62 करोड करिब करिब बजेट वरिपरि पुग्न लागेको बेरुजु देख्दा विश्व जगतमा हामी कहाँ छौँ भनेर भनिराख्नै पर्दैन, प्रतिवेदनहरूले बोल्या बोलै छ। समग्र अर्थतन्त्रको अवस्था, बजेट, हाम्रो खर्च गर्ने प्रक्रिया, स्वभावहरू कस्तो छ, गजब छ। बकौता उठाउनु पर्ने 4 खर्ब 15 अर्ब 3 करोड छ बकौता उठाउनु पर्ने। यतापट्टि बकौता उठ्दैन किन, के कारणले उठाइया छैन, त्यो उठाउनुपट्टि कोही पनि लाग्दैन। हामी आगामी आर्थिक वर्षको लागि आन्तरिक लोन र बाह्य लोन गरेर 5 खर्ब 17 अर्ब चाहिँ लोन लिन, ऋण लिन तयार छौँ। कमसेकम आउने वर्ष चाहिँ 50 अर्ब अथवा 1 खर्ब मात्रै यो बकौता उठाइन्छ भन्दा त त्यो ऋण लिन कमी हुन्थ्यो होला नि। यहाँ ध्यान किन पुग्दैन होला? अवस्था कस्तो बनिसकेको छ, 3.75 खर्ब लगभग ब्याज तिर्न पर्छ वार्षिक। अब ब्याज तिर्नको लागि ऋण लिन पर्ने अवस्थामा देश पुग्दैछ। ब्याज तिर्न ऋण लिने यो भयावह स्थिति विगतको शैलीहरूको निरन्तरता हो। यो 17 महिनाको बिचमा, 18 महिनाको बिचमा माननीय मनिष झाले, मित्र मनिष झाले के चिज भनिसक्नुभयो। 18 महिनामा केही अनुभवहरू छन्, ती अनुभवहरू म अहिले महालेखा परीक्षकज्यूलाई अलिकति सेयर पनि गर्न चाहन्छु। 77 सालमा सार्वजनिक लेखा समितिले तत्काल भनेर निर्देशन दिएको छ कुनै मन्त्रालयलाई, तत्काल यो काम गर्नुहोस् भनेर निर्देशन दिएको छ। 81 सालसम्म त्यो तत्काल शब्दको, त्यो तत्काल शब्द केलाई भने 81 सालसम्म काम भएको छैन कुनै एउटा मन्त्रालयमा। भनेको प्रशासनमा रहेर जिम्मेवारी पाएका मान्छे जो छन्, जहाँ छन्, जिम्मेवारी बोध छैन। सबभन्दा पहिला राजनीतिक रूपमा मान्य मनिषजीले फेरि कता हो, एकपल्ट रेकर्डमा छ त्यो भनेको चिज, हामीले अर्को चुनावको लागि काम गर्दै छैनौँ है। यो बेरुजुका कुराहरू, बेरुजु बढ्नुका कारणहरूमा अहिले त्यहाँ एउटा चिज थप्दिया भए हुन्थ्यो परीक्षकज्यूले जस्तो लाग्यो। अर्को चुनावको लागि एउटा जनप्रतिनिधिले काम गर्दा के के हुँदो रहेछ? बजेटका लागि चिर्केटा बोकेर मन्त्रालयको दौडधुप, कारण त्यो पनि होला नि त। योजना छनौटको सन्दर्भमा त्यो योजना छनौटमा भएको चरम दुरुपयोगको कारणले गर्दा पनि त बेरुजु बढ्या होला नि। छैन, स्थानीय निकायको समन्वय छैन, आवश्यकता कहाँ हो थाहा छैन, पहुँचका आधारमा दुरुपयोग त बजेट दुरुपयोगका कारणहरू न हुन् नि। त्यो के अर्का चुनावको लागि, अर्को पल्टको चुनावको तयारीका लागि गरिने अभ्यासहरू हामीले गरेका छैन। काम गर्ने हुटुटी बोकेर आएको यो 17-18 महिनाको बिचमा भनिसकियो। हामी आफै पनि समितिबाट अलि नियमित बैठकहरू र हामीले निर्देशन दिएको जस्तो अख्तियारलाई हामीलाई महिनापछि रिपोर्ट बुझाउने भनेका चिजहरू यसमा अलिकति ध्यान दिनुपर्नेछ। म केही सुझावहरू तोयम सरलाई राख्न चाहन्छु। महालेखा परीक्षक जब स्थानीय तहमा अडिटमा जाँदाखेरि त्यहाँ रेट छ है, यो भन्दै आज सार्वजनिक रूपमा यसको प्रमाण हामी दिन्छौँ भनेर मान्य मनिषले पनि भनिसक्नु भएको छ। पालिकाको 3 लाख अरे, नगरपालिका गाउँपालिकाको 3 लाख, नगरपालिकाको चाहिँ 5 लाख अरे रेट है। यो रेट हो। यस्तो हुन्छ तोयम सर, मैले सुरु गर्ने बित्तिकै कठोर र निर्मम बन्नुपर्छ है भनेको छु। आउने वर्षको अडिटमा जाँदा को को जानुपर्ने हो? त्यो अडिटर सँगसँगै हामी नै जानुपर्ने हो कि कोही अख्तियारको कोही सँगसँगै पठाउनु पर्ने हो कि कुन चाहिँ प्रशासन पठाउनु पर्ने हो? त्यो भोज भतेर र त्यो रेट यो हुन हुँदैन। एउटा कुनै संरचना त ठिकठाक होस्, कुनै संरचनासँग त डर होस्। अख्तियारसँग डर छ? छ कसैलाई? छैन, छैन, छैन। अख्तियारसँग डरै छैन। महालेखा परीक्षकको कार्यालयसँग डर छ? छ, छैन। त्यो रेट छ नि त, त्यो भएर डर छैन। म अन्तिममा फेरि पनि जम्मा एउटा शब्द, सर, कठोर, निर्भीक र निर्मम बन्नुहोला। तपाईँको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। धन्यवाद।
अहिलेसम्मको बेरोजु हेर्दै गर्दाखेरि लगभग 40,535 रुपियाँ प्रति नेपाली नागरिक पुगिसकेको रहेछ। यो वर्षमा बढेको बेरोजुको प्रतिदिन 365 दिन नै यदि जोड्ने हो भने लगभग 61 करोड रुपियाँ थपिन्छ। र जेनरली के देखिन्छ भने हाम्रो 250 दिन जस्तो मात्र हामी काम गर्छौँ, त्यति जोड्दाखेरि 89 करोड रुपियाँ प्रतिदिन बेरोजु थपिरहेको छ। भनेपछि हामीले प्रति घन्टा बेरोजु नै 3 करोड रुपियाँभन्दा धेरै थपिरहेको अभ्यासमा छौँ हामी। यसो परिकल्पना गरौँ त एक घन्टामा 3 करोड रुपियाँभन्दा धेरै बेरोजु थपिँदै गर्दा हामी के काम गर्दैछौँ भन्ने कुरा हामीले आफैलाई पहिला प्रश्न सोध्नुपर्छ। योभन्दा अगाडि लगभग 18 महिना, 17-18 महिना पहिला प्रतिनिधि सभा सदस्यको रूपमा यहाँ आए, 4-5 महिना ढिलो भयो हाम्रो बैठक बस्न। आउँदै गर्दा यो बेरोजुको सङ्ख्या हेर्दै गर्दा यसलाई नियन्त्रण गर्नलाई हामीले के कति काम गर्न सक्छौँ भनेर एउटा जोस थियो। तर आज म भर्खरै मेरा मित्र माननीय हरिजीसँग सल्लाह गर्दै थिएँ कि हामीले माफी माग्नुपर्ने होइन र अब सबैसँग कि हामीले केही गर्न सकिरहेका छैनौँ भनेर, होइन। यो तथ्याङ्कहरू देखाएर हामीले कसलाई प्रभावित, कसलाई इम्प्रेस पार्न खोजेको त्यो चाहिँ थाहा छैन, तर कमजोरी त हाम्रै हो नि। टेरामक्सको बारेमा ठुल्ठुलो कुरा गऱ्यौँ, अध्ययन गऱ्यौँ, त्यो रिपोर्ट कहाँ छ थाहा छैन र त्यसको मन्थली अपडेट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीलाई सार्वजनिक लेखा समितिलाई दिनुपर्ने हो, त्यो अपडेट कहाँ गयो त्यो पनि थाहा छैन हामीलाई। त्यसमा हामीले कहाँ प्रश्न सोधिरहेको छौँ त्यो पनि थाहा छैन। यसमा मैले ब्रिटिस पार्लियामेन्टको एउटा अभ्यासको प्रस्ताव गत वर्ष गरेको थिएँ कि हाम्रो जस्तै 10% पेस्की, 25% फर्छ्यौट गर्नुपर्ने र 65% नियमन गर्नुपर्ने, त्यसलाई ब्रिटिस पार्लियामेन्टमा 60 डेजको अल्टिमेटम दिइन्छ, यति दिनभित्र तपाईँले यो अपडेट गर्न आउनुहोस्, यसको फर्छ्यौट गर्नुहोस्, नत्र तपाईँको पासपोर्ट होल्ड गरिदिन्छौँ भनेर दिन्छ। हाम्रा कतिजनाले कसरी कहाँ अपचलन गर्छन्, गरिरहेका छन् हामीलाई थाहा नभएको होइन, तर हामी हेल्पलेस छौँ कि नियन्त्रण गर्नै सक्दैनौँ, किनकि हामी कठोर हुन जान्दैनौँ, हामी निर्दयी भइराखेको छौँ, हामी निरीह भइराखेको छौँ। हामीलाई हामीसँग भएको अख्तियारी प्रयोग गरेर कठोर हुन र यो तथ्याङ्कहरूलाई अलिक कम गर्न हामीले जानिरहेका छैनौँ। माननीय अमरेश सिंहज्यूले भन्नुभएको जस्तै मधेसमा एडभान्समा पिसी लिन थालिसक्यो। कसले लिन्छ, कसरी लिन्छ त्यो सबैलाई थाहा छ।
तर कारबाही हुँदैन। किनकि महालेखा परीक्षकहरू परीक्षक कार्यालयको प्रतिनिधि जाँदाखेरि पनि उहाँहरूको लागि पनि बजेट छुट्याइएको हुन्छ। त्यहाँको बजेटको आकार अनुसार उहाँहरूलाई इन्टरटेन गर्नको लागि बजेट छुट्याइएको हुन्छ। हुँदैन, यस्तो अभ्यास छैन भने मलाई च्यालेन्ज गर्नुहोस् तपाईँहरू, कहाँ छ, कसरी हुन्छ, म तपाईँहरूलाई प्रस्तुत गरेर देखाइदिन्छु। यदि हुँदैन भन्ने भन्नुहुन्छ भने मलाई च्यालेन्ज गर्नुहोस्, कसरी हुन्छ भनेर म प्रमाणित गरेर देखाइदिन्छु। त्यो भइराखेको छ। म आफै पनि केही वर्ष नेपाल भ्रमण वर्षको प्रदेश संयोजकको रूपमा माननीय योगेश भट्टराईजी मन्त्री हुँदाखेरि बसेको छु र भ्रष्टाचार कहाँ हुन्छ, कसरी हुन्छ मैले एक रूपमा देखेको छु, तर निरीह भएर फर्किएँ किनकि केही पनि हुँदैन रहेछ। त्यसैले मेरो अनुरोध, यो तथ्याङ्कहरू हेरेर हामीले यसमा यो अङ्कहरू बढ्दै गरेको हेरेर कहिलेसम्म निरीह भइरहने? प्रति नागरिक 40,565 35 पुगिसक्दै गर्दाखेरि गत वर्षको तुलनामा 23% बढिसक्दाखेरि 11 खर्ब 83 अर्ब 65 करोड रुपियाँ पुगिसक्दाखेरि प्रतिदिन प्रति घन्टा 3 करोडको बेरोजु थपिरहँदै गर्दाखेरि पनि हामी यो यसरी एनुअल रिपोर्ट हेरेर अरूभन्दा अगाडि मैले थाहा पाएँ भनेर मक्ख पर्ने बाहेक त केही पनि देख्दिनँ म। यसमा नियन्त्रण गर्ने प्रयास गरौँ। अलि तर्फबाट परीक्षकको महालेखा परीक्षकको कार्यालयबाट अलिक कठोरता अपनाउने हो कि भन्ने मेरो अनुरोध हो। धन्यवाद।